बिउ छर्नेको दृष्टान्त। जय मसीह। विश्वभरि छरेर बस्नुभएका नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू, ख्रिस्टको शरीर अनि मण्डली परिवारमा म पास्टर एलियास श्रेष्ठ काठमाडौँबाट जय मसीह भन्न चाहन्छु। परमेश्वरले यहाँहरूको जीवनमा प्रशस्त गरी आशिष दिनुभएको होस्। सुसमाचारको पुस्तक लुकाको पुस्तक 8 अध्यायको हामीले 1 पददेखि 15 पदसम्म हेऱ्यौँ भने त्यहाँनिर बिउ छर्ने दृष्टान्तको विषयमा लेखिएको छ। अनि चार किसिमका जमिनमा त्यो बिउहरू परेको छ र चार किसिमको जमिनमा पर्दाखेरि उम्रिने, कोही चाहिँ छिट्टै मरिहाल्ने विभिन्न कुराहरू छन्। आज यही विषयमा हामी छलफलहरू गरौँ। एकजना बिउ छर्ने बिउ छर्न निस्क्यो र छर्दा हुँदी कोही बाटोको छेउमा परे र ती मानिसको खुट्टाले कुल्चन र आकाशका पंक्षीले खाइहाले। बिउ ढुङ्गेनी जमिन, अरू बिउ ढुङ्गेनी जमिनमा परे र ती उम्रने बित्तिकै सुके, किनभने त्यो जमिन ओभानो थियो। कोही बिउ काँडाको झाङमा परे र तिनका साथ काँडाको झाङ पनि बढेर आयो र तिनलाई बढ्न दिएन। कति चाहिँ असल जमिनमा परे र उम्रेर 100 गुणा फल फलाए। यति भनेपछि प्रभु येशूले उच्च स्वरले भन्नुभयो, जसको कान छ त्यसले सुनोस्। परमेश्वरको वचन आज तपाईँ र मेरो बीचमा आएको छ। आज हामीले परमेश्वरको वचन सुन्दै र परमेश्वरको वचनलाई याद गर्दै गर्दाखेरि संसारको मानिसले यो नै सत्य कुरालाई बुझ्न नसकेको हामीले देखेका छौँ। यसकारण जसको सुन्ने कान छ त्यसले सुनोस् भनेर प्रभु येशू ख्रिस्टले भन्नुभएको छ। यो भन्नुको अर्थ हाम्रो हृदयको कानको कुरा गरेको हो, शारीरिक कानको कुरा होइन। हृदयको कानले हामीले परमेश्वरको वचन सुन्नुपर्छ भन्ने कुरालाई यहाँ दर्शाएको छ। अब यो चार भागमा अथवा चार ठाउँमा चाहिँ यो बिउ परेको छ है। अनि एउटा बिउ चाहिँ बाटोमा पर्यो, मानिसका खुट्टाले कुल्ची मिल्ची पार्दाखेरि त्यो मरिहाल्यो। अरू चाहिँ ढुङ्गेनी जमिनमा परे, दोस्रो चाहिँ ढुङ्गेनी जमिनमा पर्यो अनि ढुङ्गेनी जमिनमा उम्रिने बित्तिकै ओभानो भएको कारणले सुकिहाले। तेस्रो काँडे झाङ जमिनमा पर्यो, काँडे झाङहरू थियो र काँडे झाङ बढेर त्यसलाई निसासी दियो र त्यो मरिहाल्यो। त्यसपछि चौथो चाहिँ असल जमिन, अनि असल जमिनले चाहिँ 100 गुणा फल फलायो। यो दृष्टान्तको अर्थ प्रभु येशूले फेरि बताउनुहुन्छ आफ्नो चेलाहरूलाई छुट्टै राखिकन। 10 पदमा, लुका 8:10 पद, तिमीहरूलाई त परमेश्वरको राज्यको भेद जान्न ज्ञान दिएको छ, तर अरूहरूसँग चाहिँ म दृष्टान्तमा बोल्दछु कि तिमीहरूले हेरेर पनि नदेखुन्, सुनेर पनि नबुझुन् भनेर। हो, संसारको आँखा यसरी नै बन्द भएको छ। तपाईँ र मैले आज देखेका कुराहरू पनि तुरुन्तै बिर्सिहाल्छौँ, सुनेका कुराहरू पनि आहा कति मिठो वचन भन्छ, मिठो वचन भन्दा भन्दै बेलुकीसम्म बिर्सिसकेको हुन्छ। यदि तपाईँ बिर्सिने बानी छ भने सम्झने प्रयास गर्नुहोस्। बरु एउटा वचन सुन्नुहोस् सधैँको लागि, अथवा एउटा वचन सुन्नुहोस् दिनमा, त्यसलाई पुरै याद गर्नुहोस्। सबैतिर हिँडेर सबैतिर डुलेर फल्नाको वचन त कति राम्रो भनेर मात्र कुदेर हुँदैन। हामी त परमेश्वरको महिमा गर्नुपर्छ र वचन हामीले सुनेपछि त्यसलाई पालन गर्नुपर्छ। आज यो भन्दै गर्दाखेरि प्रभु येशू ख्रिस्टले पनि त्यहाँनिर अरू धेरै व्यक्तिहरू थिए, गाउँ गाउँका मानिसहरू थिए, त्यहाँ शास्त्री, फरिसी र पुजारी, धेरै धन भएका व्यक्तिहरू त्यहाँनिर थिए र ठुलो भिडमा चाहिँ प्रभु येशू ख्रिस्टले यो दृष्टान्त बताउनु भएको थियो, तर मानिसहरूले सहजै बुझ्न सकेन थियो। आज परमेश्वरको वचन हाम्रो बीचमा आएको छ, यसलाई बुझ्ने प्रयास गरौँ। अनि यो बिउ भनेको परमेश्वरको वचन हो है। परमेश्वरको वचन बिउको रूपमा तपाईँ र मेरो जीवनमा आएको छ। अब सुनौ 11 पददेखि प्रभुको वचनले के भन्दछ।
लुका 8:11 पद। अब यो दृष्टान्त बिउ चाहिँ परमेश्वरको वचन हो। दृष्टान्तको अर्थ यो हो कि बिउ चाहिँ परमेश्वरको वचन हो। बाटोको छेउमा खसेको बिउ तिनीहरू हुन् जसले सुन्छन् र तर वचन सुनेर विश्वास नगरून् र नबाचुन् भनी दियाबलसले आएर तिनीहरूका हृदयबाट वचन लगिहाल्छ। वचन सुनेर बिर्सिने बानी छ भने तपाईँ चाहिँ यो पहिलो जमिनमा पर्नुभयो है। पहिलो जमिनमा चाहिँ दियाबलसले तपाईँले सुनेका वचनहरू, जानेका वचनहरू सबै खोसेर लगिदिन्छन्। अनि यो चाहिँ बाटोमा परेको बिउ हो, अनि जुन चाहिँ खुट्टाले किल्ची मिल्ची पार्छ र आकाशका चराचुरुङ्गीले आएर खाइहाल्छ। तपाईँ र मेरो जीवनमा पनि सायद यस्तै भएको हुनुपर्छ। कतिपय समयमा तपाईँको साथीले तपाईँलाई भन्ला, ओहो त्यहाँ विश्वास नगर है, ठिक हुँदैन, येशू धर्म मान्नु असल होइन भनेर विभिन्न कुरा गर्लान्। तर मेरो प्रियहरू, यो धर्म होइन। हामीले येशू धर्म, येशूमा लाग्यौँ यस्तो होइन। हामी त येशू ख्रिस्टलाई पछ्याउने उहाँका चेलाहरू हौँ। अनि चेलाहरूले बहाना गर्दैन। चेलाहरू भनेको चाहिँ जस्तो प्रभुले भन्नुभयो त्यही अनुसार जिउने। हामी चेला मात्र भएर तालु खुइले पालेर, कपाल चाहिँ तालु चिन्डे पारेर, हात खुट्टा नङ सबै कुराहरू जीवनमा अर्कै भएर चेला भएर सधैँ धार्मिक व्यक्ति भएर बस्ने भनेर पनि प्रभुले भन्नुभएको होइन। तर हामी चेला हो भने चेला निर्माण गर्नुपर्छ भनेर परमेश्वरको वचनले भन्दछ। अर्को जमिन अथवा ढुङ्गेनी जमिनमा परेको बिउ है। ढुङ्गेनी जमिन भनेको चाहिँ परमेश्वरको वचन ढुङ्गेनी जमिनमा पऱ्यो भने चाहिँ के हुँदो रहेछ हेरौँ है त। 13 पद, ढुङ्गेनी जमिनमा पर्ने चाहिँ यी हुन् जसले वचन सुनेर खुसी साथ ग्रहण गर्छ, तर तिनको जरा हुँदैन। केही समयको लागि तिनले विश्वास गर्छ, तर परीक्षाको बेलामा तिनीहरूको पतन हुन्छ। हेर्नुहोस् त के भन्दछ है परमेश्वरको वचन। आहा, तपाईँको वचन कस्तो मन पर्यो, तपाईँको वचन मलाई साह्रै असल लाग्यो भनेर तुरुन्तै ग्रहण गरिहाल्छ। 2-4 दिन पछाडि त्यो सबै भुल्छ र समस्या आइपर्दाखेरि ओहो लो नसक्ने रहेछ भनेर चाहिँ दुष्ट काम गर्छन् अथवा नचाहिँदो थोक खान्छन्, नराम्रो सङ्गतमा हिँड्छन् र प्रभुको विरोधका कामहरू गर्छन्। अझ यहाँसम्म मैले भेटेको छु प्रभुका जनहरू मण्डली मण्डली चिहार्छन् र त्यहाँ कति राम्रा केटाहरू छन्, कति राम्रा राम्री केटीहरू छन् भनेर चाहिँ उनीहरूसँग व्यक्तिगत रूपमा कुराकानी राख्ने र कुराकानी गर्ने इच्छा गर्दछन्। ए व्यभिचारको आत्मा येशूको नाउँमा निस्किजा। प्रभुको वचनले यही भन्दछ। ढुङ्गेनी जमिनमा परेको बिउ चाहिँ त्यही हो कि जसले वचन सुन्छ, ग्रहण गरेको जस्तो देखिन्छ, तर भित्र अर्कै हुन्छ, जरा अर्कैतिर गाडेको हुन्छ र अनुहार अर्कैतिर है। यस्तो ढोङ्गी कामहरू विश्वासीको जीवनबाट हुन्छ भने त्यो वचन चाहिँ ढुङ्गेनी जमिनमा परेको हृदय जस्तै हो। हामी ढुङ्गेनी जमिनमा परेको होइन। यो ढुङ्गेनी जमिनमा परेकोहरू चाहिँ छिट्टै चेला भए जस्तै देखाउँछ, तर छिट्टै नै तिनीहरूको पतन हुन्छ। अनि अर्को जमिन काँडाहरूका बीचमा पर्ने चाहिँ यही हुन् जसले सुन्छ र तर पछि यस जीवनको चिन्ता, धन, सुख, चैनमा परेर बढ्न पाउँदैन र तिनका फल पाक्न पाउँदैन भनेर लेखिएको छ है। हामी नि प्रभुलाई विश्वास गरेपछि काँडे जमिनमा परे जस्तो भएर पनि जिउने होइन। काँडे जमिनमा पर्ने कस्तो हुँदो रहेछ त है? धन सम्पत्ति, जीवनको चिन्ता, ओहो मैले भविष्यमा के गर्ने होला, ओहो सेवा गर्यो भने त मलाई कसले खानु दिन्छ होला, यस्तै यस्तै प्रश्नहरू तपाईँको हृदयमा जागेको होला। ओहो धन सम्पत्ति सुख चैन, ओ धन सम्पत्ति भएन भने के हुन्छ र यो संसारमा? धन सम्पत्ति चाहिन्छ, भनेर यति व्यस्त मानिसलाई बनाइदिएको छ। यति उनीहरू व्यस्त छन् कि न प्रभुलाई दिने समय छ, न परिवारलाई दिने समय छ। आखिरकार परिवार पनि टुङ्गिन्छन्, प्रभुसँगको सम्बन्ध पनि टुङ्गिन्छ। एक्लै भएर जिउनुपर्छ। धेरै धनी व्यक्ति तपाईँले देख्नुभएको होला, जो एकदमै व्यस्त व्यक्ति छ, उनी आखिरमा एक्लै हुन्छन्। उनको अगाडि पछाडि काम गर्ने कारिन्दाहरू त हुन्छ, तर त्यो कारिन्दाहरू पनि उनले पैसा दिउन्जेल उसको कारिन्दा हो। पैसा दिन छोडिसकेपछि ऊ अरूकै कारिन्दा हुन्छ। परिवार नभएर एक्लो भएको देख्नुहुन्छ। यस कारणले धन सम्पत्ति सुख चैन भनेको यो संसारको भुल भुलैया हो, यसमा नपर्नुहोस्। धन सम्पत्ति हामीलाई चाहिन्छ, तर बाँच्नुको लागि हो, जिउनुको लागि हो, परमेश्वरको महिमा गर्नको लागि हो। मैले यो भन्दै गर्दाखेरि आज तपाईँसँग भएका सबै धन सम्पत्ति बेचेर, तपाईँले घरहरू सबै जायजत्था बेचेर, अब सबै बेचेर जोगी बनेर हिँड्नुहोस्, प्रभुको भवनमा ल्याएर सबै अर्पण गरिदिनुहोस् भन्न खोजेको होइन। त्यो तपाईँको लागि बाँच्नको लागि चाहिन्छ, तर लोभ नगर्नुहोस् भन्न खोजेको। लोभ गरेर आज व्यस्ततामा मानिसहरू जिएर यस्तो भएका छन् कि सृष्टिकर्तालाई खोज्ने र पुज्ने उनीहरूसँग समय नै छैन। यसकारण मेरो प्रियहरू, आफ्नो समय हुँदा नै प्रभुलाई खोज्नुहोस्, किनभने एक दिन यस्तो बेला आउँदैछ, न तपाईँको धन सम्पत्तिले काम गर्छ, न तपाईँको रुपियाँ पैसाले काम गर्छ, न तपाईँले अहिलेसम्म कमाएको प्रतिष्ठाले काम गर्छ। एउटै कुराले तपाईँलाई अनन्ततातिर लैजान्छ, त्यो हो तपाईँको विश्वास र प्रभु येशू ख्रीष्टप्रतिको तपाईँको समर्पणता। यसकारण मेरो प्रियहरू, समय छँदै आफैले आफैलाई विचार गरिहाल्नुहोस्। 15 पद, लूका 8:15 पद, तर असल जमिनमा पर्ने चाहिँ तिनीहरू हुन् जसले वचन सुन्छ र निष्कपट र भला हृदयमा त्यसलाई जोगाइराख्छ र धैर्य साथ फल फलाउँछ। त्यो चाहिँ 30 गुणा, 60 गुणा र 100 गुणा फल फलाउँछ। यो परमेश्वरको वचन हाम्रो बीचमा आएको छ। आज हामीले परमेश्वरको वचन सुनेका छौँ मेरो प्रियहरू। यो हाम्रो जीवनमा एउटा फलवन्त रुख जस्तै, झुकेको, लटरममा फुलेका हाँगाहरू जस्तै हाम्रो हृदयमा नम्रतामा उम्रिएर यसले फल फलाउन सकोस्। परमेश्वरले तपाईँ र मेरो जीवनमा प्रशस्त, प्रशस्त, प्रशस्त गरी आशिष दिनुभएको होस्। हाम्रो परमेश्वरको महिमा होस्। प्रभुले तपाईँलाई प्रशस्त आशिष दिउन्। जय मसीह। God bless you.